मेरो श्रीमान मलेसियामा हुनुहुन्छ, तर अब त्यस्तै टिकटकबाट बोलियो, बुढी भन्ने भयो, यताउति भयो, त्यसैमा बोलियो के। बुढा मलेसियामा हुनुहुन्छ मेरो, ढाँट्ने कुरो भएन। त्यही हो। म यसरी डिभोर्स भएको छैन, धोका त भयो मबाट। मेरो श्रीमानलाई चाहिँ म सरी भन्न चाहन्छु, मैले गल्ती गरेको हो, गल्तीको महसुस पाइरहेको छु।
निरु बहिनी, हजुरको स्वर्गमा बास होस्। हजुरलाई हामीले चाहेर पनि बचाउन सक्यौँन। हाम्रै आँखाको अगाडि घाँटीमा पासो लगाएर हजुरले संसार त्याग्नुभयो। हामीले हजुरलाई टुलु टुलु हेर्न सिवाय अरू केही पनि गर्न सक्यौँन बहिनी। हामीलाई सबैजनालाई माफ गरिदेऊ। र हिजो धेरैजना दाजुभाइ दिदीबहिनीहरूले सोधिराख्नु भएको थियो यो घटना कहाँको हो, के कारणले घट्यो भनेर। यो घटना कुवेतको हो र हिजो बिहान 9 बजे भएको टिकटक लाइभमा घटेको घटना हो। र कारण चाहिँ उहाँको एकजना राजा भन्ने केटा साथी हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ बिहे गर्छु माया गर्छु भनेर मायाको झुटो नाटक देखाएर 5 लाख पैसा माग्यो अरे। अनि 5 लाख पैसा दिइसकेपछि चाहिँ उहाँले चारैतिर ब्लक मारेर हिँडेपछि बहिनीले यो निर्णय लिएको हो। र बहिनीले चाहिँ टिकटक लाइभमै हाम्रै आँखाको अगाडि घाँटीमा पासो लगाएर बित्नु भएको हो।
म यति मरिहालेँ भने मेरो लासको जिम्मा उही हुनुपर्छ, म यति भन्न चाहन्छु। हजुर, म त्यही भन्न चाहन्छु उसलाई। अरूको जिन्दगीमा कहिले पनि खेल्नु हुँदैन। बाध्यतामा छु म, आउनु मन पनि थिएन मलाई होइन, यति धेरै माया गरेको मान्छे हो मैले पनि होइन, आफ्नो श्रीमान भन्दा धेरै माया गरियो छोरा।
नगर्नु।
तपाईँहरूको परिचय दिनु त।
मेरो नाम शर्मिला राई, अनि उहाँ मर्ने दिदीको बहिनी, उहाँको छोरी,
उहाँको छोरी है।
यता चाहिँ दिदी हुनुहुन्छ।
खास के भएको थियो हैन, दिदीले यो यहाँसम्म आइपुग्दाखेरि यो घटनाक्रम कसरी भएको थियो, तपाईँलाई के भन्नुभएको थियो?
यो घटनाक्रम चाहिँ कस्तो भएको थियो भने पहिला पहिला सुरु सुरुमा बोल्दै थियो, साथी यो तिमीहरूको भेना हो यताउता भनेर भन्नुहुन्थ्यो। अनि सुरु सुरुमा त राम्रै थियो उहाँहरूको होइन, राम्रै थियो, बोलीचाला पनि राम्रै थियो। अनि लभ पर्यो यताउता भनेर भन्दै हुनुहुन्थ्यो, हामीलाई फोन गरिराख्नु देखाइराख्नुहुन्थ्यो।
यो मुढा अझ अगाडि सार्नु त
ठाउँको नाम चाहिँ सुरुमा
आवाज
के पो भन्नुभएको थियो ठाउँ, दाङको मान्छे अरे, यस्तो यस्तो अरे, बिहे गर्ने अरे, मैसँग बिहे गर्ने कुरा गरिरहेछ भनेर मलाई सुनाइरहनु भएको थियो। अनि त्यस पछाडि अनि ए अहिलेको केटाको भरोसा हुँदैन, छोराछोरी छ, थपको छोराछोरी लिएर सम्हालेर बस्नु छैन र त्यो यताउता उयो नगरी हिँड्नु मैले भने, होइन त्यस्तो छैन अरे भनेर भन्दै हुनुहुन्थ्यो। अनि पछाडि दिदी पनि बिहा गर्नुभयो है।
के दिदी पनि विवाहित हो? अनि त्यो जुन केटा राजा नाम गरेको केटा चाहिँ के हो?
राजा नाम चाहिँ सुरुमा म बिहे गरेको छैन, मेरो परिवार म सिङ्गल हो भनेर भन्नुभएको रहेछ। अनि पछि पछि बोल्दै जाँदा बोल्दै जाँदा अब दिदी अब गाउँको अब सोझो हुनुहुन्छ नि त, पहाडको दिदी हो नि त। अब एकैचोटि विदेश जानुभयो, सोसियल मिडिया पहिला चलाउनु भएको थिएन, अहिले सोसियल मिडिया चलाउनु थालेपछि अब एकैचोटि माया जालमा उसले माया देखायो, अब छोरी मान्छे हो होइन, माया देखाइसकेपछि त अब माया उसको मायामा डुबेछ, अब हो न हो सम्झिनु भएछ। नगर्नु भन्दा भन्दै अब हेर्दा हेर्दै सुसाइड गर्यो। सुसाइड गर्दाखेरि नि के भनेको छ नि, उसकै नाम लिएर गरेको, उसकै नाम लिएर मरेको छ, राजा नै भनेको छ।
राजा, उसको रियल नेम त उहाँलाई पनि थाहा भएन होला।
अब उसले जे भन्यो त्यही उसको नाम उसले उयो गर्यो नि त।
टिकटकमा चाहिँ राजा भनेर।
टिकटकमा चाहिँ राजा भनेर भनेको छ,
टिकटक पनि एउटा miss you Raja, I love you Raja भनेर मरेछ।
टिकटकमा पनि उसको नाम लिएर परेको छ, उसकै फोटो लागेको छ, उसकै नाम लिएर
त्यो मर्नुभन्दा, सुसाइड गर्नुभन्दा 1-2 मिनट अगाडि ठ्याक्कै भिडियो पोस्ट गर्यो अनि टिकटक लाइभ गयो।
ए टिकटकमा चाहिँ त्यही व्यक्तिको फोटो छ।
त्यो उसँग
त्यही व्यक्तिको फोटो, नाम पनि छ, फोटो पनि छ।
त्यो दिदीसँग भिडियो कलमा बोल्दै नाचेको छ त्यो केटा हो। त्यो video miss you A love you Raja लेखेर ठ्याक्कै लाइभ गयो, त्यसपछि सुसाइडै गर्यो भन्दा हामीले कति रोक्दा रोक्दा पनि सकेनौँ कि यहीँ हामीले यतिकै लाइभ देखिरहेको छौँ, के गर्नु, कति कल गर्दाखेरि पनि नहेर्ने, म्यासेज पनि नहेर्ने, त्यतिकै
दर्शकबिन हामी यतिखेर ठिक छ, तपाईँहरूले कल गरेको उठेन, लाइभमा थियो फोन, उहाँले त्यो।
हेर्दा हेर्दै त्यत्तिकै के हामीसँग।
कुवेतमा एक नेपाली चेलीले लाइभ टिकटक लाइभमै बसेर आत्महत्या गरेको चाहिँ भर्खरैको घटना हो। यिनी मोरङकी गंगामाया राई थिइन्। थाहा छैन उसको प्रोफाइल हेर्दाखेरि हामीले चाहिँ देखिरहन्थ्यौँ कुवेतको सन्दर्भमा उनीहरू चाहिँ लाइभ बसिरहेका हुन्थ्यो नि, पहिला पहिला पनि देखिरहेको थियो। तर अचानक यो घटना सुन्दाखेरि चाहिँ एक किसिमको त्रास सम्पूर्ण नेपालीहरूमा फैलिएको छ। यो कस्तो अचम्मको घटना हेर्नुहोस्, धेरैजनाले त्यो भ्यू पनि गरेका रहेछन् र कतिपयले त कमेन्ट पनि गरेका रहेछन्। यो हामीले पनि पहिला पहिला हेर्दाखेरि मलाई लाग्छ यो टिकटक लाइभमा बस्नेहरूले धेरैले उहाँलाई चिन्नुहुन्छ होला। उहाँले चाहिँ अघि लाइभमै आएर आत्महत्या गर्नुभएछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, स्क्रिनसट यसको सानो क्लिप मैले हालिदिएको छु। कृपया मेरो सम्पूर्ण दिदीबहिनी लगायत मेरा जति पनि यहाँ पुरुष साथीहरू हुनुहुन्छ उहाँलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूले यसरी अरूको देशमा आएर त्यहीमाथि यसरी लाइभमा आएर आत्महत्या गर्ने बहानामा अरूलाई नराम्रो सन्देश नदिने होला, बिन्ती छ मेरो। धेरैजनाले चाहिँ यस्तो यस्तो कुरीतिहरूलाई अप्नाइरहनु भएको छ कि तपाईँले भित्र पीडा हुन्छ, सबैको पीडा हुन्छ, सबै यहाँ कमाउन आएका हुन्छन्, सबै समस्या भएरै आएका हुन्छन्, अथवा सबैले चाहिँ केही गर्छु भविष्यमा नेपालमा गएर भनेर आएका हुन्छन्। तपाईँको चाहिँ समाधान होइन। तपाईँ आत्महत्या गर्दैमा तपाईँले टिकटकमा दुनियाँलाई देखाएर तपाईँ मृत्यु त हुनुभयो, तपाईँ पछाडि हेर्नुहोस् त कतिजनाको चाहिँ अब घर व्यवहार होला, बालबच्चा होला, परिवार होला, उहाँहरू सम्पूर्ण चाहिँ अहिले चाहिँ कस्तो कस्तो कन्डिसनमा हुनुहुन्छ होला, कस्तो परिस्थितिमा हुनुहुन्छ, त्यो तपाईँहरूले बुझ्नु होला। प्लिज मैले मेरो अरू केही पनि भन्नु छैन, यो एकदम गलत हो। यसरी लाइभमा खुलम खुला देखिएर आत्महत्या गरेर म गर्छु भनेर तपाईँको जति पनि पीडा चाहिँ तपाईँले देखाउनु भयो, यो गलत थियो। यति पनि भन्न चाहे हाम्रा टिकटक चलाउने लाइभमा बस्ने दिदी बहिनी चेलीबेटीहरूलाई मेरो सानो सुझाव छ, तपाईँहरूलाई फेरि पनि भन्न चाहे भिडियो कल अन्यत्र व्यक्ति जुन जुन व्यक्तिहरूले तपाईँलाई चिन्दैनन्, तपाईँको इनबक्समा आएर तपाईँहरूलाई धेरै कुराहरू ललाइ फकाइ गरेर तपाईँहरूलाई नम्बर मागेर भिडियो कलको बहानामा धेरै दिन 2-4 दिन बोल्दैमा धेरै दिन बोल्दै बोल्दै गएर तपाईँहरूको चाहिँ अङ्ग देखा भन्छ, अङ्ग देखाउने काम नगरिदिनु होला। यो धेरै घटना आएको छ र यस्ता यस्ता घटनाहरूले पनि तपाईँहरूलाई आत्महत्यासम्म चाहिँ पुर्याउन सक्छ। यो कदापि नगर्नु होला। यो तपाईँहरू पहिले सचेत हुनुहोला। तपाईँको आफ्नो व्यक्तिगत रिलेसन व्यक्तिगत नै रहोस्, तपाईँको आफ्नो घर छ, आफ्नो परिवार छ र त्यस्ता व्यक्तिहरूलाई आफ्नो नम्बर दिएर भिडियो कलमा एड गरेर विभिन्न अनैतिक गतिविधिहरू गरेर आफ्नो बदनामी साथसाथै आफ्नो राष्ट्रको बदनामी साथसाथै यो प्रदेशको ठाउँमा आएर तपाईँहरूले यो गलत कार्यलाई चाहिँ तपाईँहरूकै कारणले गर्दा पनि अन्यत्र नेपालीहरूलाई, अन्यत्र मुलुकका नागरिकहरूलाई पनि अलग नजरले हेरिन बाध्य बनाइएको छ। कृपया यो काम बन्द गरिदिनु होला। र फेरि पनि भन्न चाहे, तपाईँहरू परपुरुष होस् या चाहिँ परस्त्रीसँग चाहिँ तपाईँहरू सचेत रहनुहोला। तर यसरी नम्बर मागी मागी भिडियो कलमा भिडियो अङ्ग देखाउने, यो गर्ने त्यो गर्ने र लास्टमा आएर यसले मलाई धोका दियो, यसले यस्तो गर्यो, म मर्छु भन्दै चियाट गुहार्नुमा तपाईँहरूकै गलत ठहरिन्छ। अहिलेलाई भने मृत शरीरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोरोस् भन्दै सबैमा बिदा हुन चाहन्छु। धन्यवाद।
के देखेछु विपनीमा म आफै भेटेछु। हे औँठी उसैको जति टाढा भए नि मुटु मेरो पोलेछ हो रन्डीमै भएछु। गीत गाउँदै बस्ने हो अब, बुझ्छौ तिमीहरू? ओइ डबल ट्याप ट्याप पनि गर न यार, यस्तो नगर न यार। बजारमा निकाल है, रन्डीको गीत बजारमा निकाल्नुपर्छ अब।
कुवेतमा हिजो बेलुका साह्रै दुःखदको घटना घटेको छ साथीहरू। यो घटनाले हामी सम्पूर्ण नेपालीलाई एकदम दुखित बनाएको छ। मोरङ मिक्लाजुङ गाउँपालिका घर भएकी गंगामाया राई निरु बेबी नामकले टिकटकमा चिर परिचित हिजो बेलुका काम गर्दै आउनुभएका आफ्नै घरको कोठामा चाहिँ टिकटकलाइभ खोलेर चाहिँ उहाँ आत्महत्या गर्नुभएको छ। र त्यो भिडियोमा चाहिँ उहाँले लाइभमा भन्नुभएको छ कि कोही छोरा मान्छेलाई एकदमै गाली गलौज गर्नुभएको छ। उहाँले एकदमै सुन्नै नसक्ने गाली गलौज गर्दै उहाँले चाहिँ झुन्डिएर आत्महत्या गर्नुभएको छ। त्यो भिडियो हेरेर एकदमै मनै पुरै छिया छिया हुने खालको भिडियो छ उहाँको। र त्यसरी चाहिँ आत्महत्या गर्नु नहुने थियो। अब उहाँले गल्ती गर्नुभएको थियो भने कानुन थियो, कानुनको हातमा जानु पर्थ्यो। आफ्नो बालबच्चा छोराछोरी फ्यामिलीको लागि केही दुई चार पैसा कमाएर खुसी बनाउनु भनेर विदेशमा परदेशिनु भएको, तर त्यस्तो चाहिँ गर्नु नहुने थियो। तपाईँले एकदमै छोटो सोच गर्नुभयो र सम्पूर्ण दिदीबहिनीहरू चाहिँ एकदम सचेत रहनुहोला होइन, आफ्नो ड्युटी गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला र दुनियाँको टेन्सन बोकेर चाहिँ त्यस्तो नगर्नुहोला। र विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र जति पनि हुनुहुन्छ नि घरतिर आफ्नो फ्यामिली परिवारहरूले पनि उहाँलाई टर्चर दिने काम नगर्नुहोला। यस्तो घटना ताकि फेरि दोबारा नघटोस्। यो भिडियो हेरेर एकदमै हेर्नै नसकिने भिडियो छ। म।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।